भ्रष्ट बन्दिन, भ्रष्टलाई छोड्दिन, भ्रष्ट बन्दिन, भ्रष्टलाई छोड्दिन, देश धनी नहुन्जेलसम्म सुकिलो बनेर सुख भोग गर्दिन। यो देश जलिराखेको बेला, ढलिराखेको बेला सबै नेताहरू भागा रे भाग, बचाऊ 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 भन्नु एकचोटि, बचाऊ बचाऊ भन्दै गरेको बेला यो देश सम्हाल्न निस्केको एउटा मान्छे हो हर्क साम्पाङ। त्यो यो देशमा तपाईँको छैन उद्योग खोल्दाखेरि मुद्दा लागेको मलाई होइन, मुद्दा धाउने मान्छे म। उद्योग जति सबै बेची पठायो होइन, को कसलाई लानुपर्ने लग्यो भनेर चाहिँ तपाईँको उद्योग जति सबै बेची पठाएको देशमा उद्योग खोल्नुपर्छ हामीले, पर्दैन हो? थुप्रै कामहरू हामीले गर्नुपर्छ। जहाँ फोहोर छ आज त्यहाँ फुल फुलेको हुनुपर्छ। के अरे? फोहोर होइन फुल भनौँ त, फोहोर होइन फुल, फोहोर होइन फुल। हामी सीमा रक्षामा ध्यान दिन्छौँ। सिमानाको त मतलबै छैन सरकारलाई। सिंहदरबार धायो भने भइगयो होइन, आफ्नो कुर्सी हेऱ्यो भने भयो। कुर्सी कसरी जोगाउने भन्ने ठुलो कि देश कसरी जोगाउने भन्ने पो ठुलो हुन्छ? श्रम संस्कृति पार्टीले बहुमतको सरकार गठन गर्न पायो र चलाउन पाएर 5 वर्षभित्रमा कायापलट हुने गरी, जनतालाई फिल हुने गरी, महसुस हुने गरी काम गर्न सकिनछु भने मैले यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु। मलाई काम गर्नका लागि बजेट चाहिँदैन। उदाहरण मैले यो गफ गरेको होइन, धरान आएर हेर्दा हुन्छ। त्यसले त चुप लाग भन्दा चुप लाग्ने मान्छे पनि होइन म फेरि है। म यो देशलाई सत्यवादी देश बनाउन चाहन्छु। हामी यो देशमा चाहिँ के रहेछौँ भने झुटो कुरा बोलिदिनु पर्ने, साँचो कुरा बोल्यो भने आफ्नै परिवार पनि रिसाउने। विद्यार्थीले आज खाने तपाईँको अन्नको बोटै चिन्दैन। धरानमा खोर्सानीको बोट चिनोस् भनेर खोर्सानी रोप्यो हुन्छ बाटैभरि, पत्रकारले के गरेको उपलब्धि विहीन भन्छ। खोर्सानीको बोटै थाहा छैन विद्यार्थीलाई है, धानको बोट थाहा छैन। हाम्रो विद्यार्थीहरूले 10 कक्षा पढ्दा पढ्दैसम्म धान उमार्न जान्नु पर्दछ, मकै उमार्न जान्नु पर्दछ, पकाएर खान जान्नु पर्दछ, आफूले लगाउने लुगा थोरैमा पनि सेलाएर लगाएको हुनुपर्दछ। अरू पनि थुप्रै कामहरू जानेको हुनु पर्यो 10 कक्षा पढुन्जेलसम्ममा। क्या डिग्रीको तपाईँको सर्टिफिकेट बोकेर वर्णमाला कोरिया भाषाको सिक्न जाने नेपाली हो कि होइन हामी? खोइ त हाम्रो शिक्षाले हामीलाई बाँच्न सिकाएको दिएको। हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्नुपर्छ। भात खान सक्ने, लुगा लाउन सक्ने शिक्षा हामीले पाउने हो कि नपाउने हो? हावामा गफ गर्ने मात्रै शिक्षा दिएको कारणले गर्दाखेरि हुँदैन। यो शिक्षामा रेभोल्युसन हामी ल्याउँछौँ, ठुलो परिवर्तन ल्याउँछौँ। त्यो परिवर्तन यदि नेपालीले चाहन्छ भने श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीमा राखेको यो देशको पवित्र माटोमा भोट हाल्ने कि नहाल्ने? परिवर्तन ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ। परिवर्तन भोटबाट ल्याउने हो। यो देशमा तपाईँको छैन उद्योग खोल्दाखेरि मुद्दा लागेको मलाई होइन, मुद्दा धाउने मान्छे म। उद्योग जति सबै बेची पठायो होइन, को कसलाई लानुपर्ने लग्यो भनेर चाहिँ तपाईँको उद्योग जति सबै बेची पठाएको देशमा उद्योग खोल्नुपर्छ हामीले, पर्दैन हो? थुप्रै कामहरू हामीले गर्नुपर्छ। जहाँ फोहोर छ आज त्यहाँ फुल फुलेको हुनुपर्छ। के अरे? फोहोर होइन फुल भनौँ त, फोहोर होइन फुल, फोहोर होइन फुल है, फुलै फुल हुनु पर्यो, फल फुल फलेको हुनु पर्यो। त्यस्तो खालको तपाईँको चाहिँ नि अभियान हामीले चलाएर लानुपर्छ। म हाम्रो तपाईँको चाहिँ नि पार्टीको सबै घोषणापत्र यहाँ भन्न भ्याउँदिनँ, तपाईँहरूले सुन्नुभएको छ है। हामी सीमा रक्षामा ध्यान दिन्छौँ। सिमानाको त मतलबै छैन सरकारलाई। सिंहदरबार धायो भने भइगयो होइन, आफ्नो कुर्सी हेऱ्यो भने भयो। कुर्सी कसरी जोगाउने भन्ने ठुलो कि देश कसरी जोगाउने भन्ने पो ठुलो हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि देश जोगाउनका लागि सिमानाको रक्षा गर्नुपर्छ। धेरै कुरा भन्दिनँ। अब हामी यो देशलाई बनाउनेतर्फ उन्मुख भएका छौँ। थुप्रै अरू कुराहरू छन्, म भन्न चाहन्न किनभने धेरै लामो समय मैले बोलिरहेको छु। अब हामी सबैजनालाई यो माटोको माया लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। तपाईँहरूलाई माटोको माया लाग्छ? अहिलेसम्म तपाईँले सुन्नुभएको यो भाषण होइन, माटोको वचन हो। माटो बोल्यो तपाईँको अगाडि भनेर सुन्नु होला।
मेरो भनाइ छ, माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन। धेरै पहिलाको भनाइ है। रुखो बोल्छु, झुटो बोल्दिनँ, भोकै बस्छु, आफै कमाएर खान्छु, तर जुठो खाँदिनँ। भ्रष्ट बन्दिनँ, भ्रष्टलाई छोड्दिन, भ्रष्ट बन्दिनँ, भ्रष्टलाई छोड्दिन, देश धनी नहुन्जेलसम्म सुकिलो बनेर सुख भोग गर्दिन। देश हाँस्दाखेरि देशसँगै हाँस्न सक्ने मन छ, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुच्छछु म। म त्यस्तो छु। यो देश जलिराखेको बेला, ढलिराखेको बेला सबै नेताहरू भाग रे भाग, बचाऊ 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 भन्नु एकचोटि, बचाऊ बचाऊ भन्दै गरेको बेला यो देश सम्हाल्न निस्किएको एउटा मान्छे हो हर्क साम्पाङ। त्यो हर्क साम्पाङ भन्ने मान्छेले यो देशमा काम गर्नुपर्छ जनताको हितमा, उसलाई काम गर्ने मौका दिनुपर्छ भन्ने लाग्छ भने म मिडिया मार्फत 3 करोड नेपालीलाई अनुरोध गर्न चाहन्छु, तपाईँसँग तपाईँको गाउँमै आएर आमसभा गर्ने मौका मिल्छ मिल्दैन, समय छोटो छ, नमिले पनि यहीँबाट म निमन्त्रण तपाईँको चाहिँ विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हार्दिकताका साथ अपिल गर्न चाहन्छु, हामीलाई मौका दिनुहोस्। श्रम संस्कृति पार्टीले बहुमतको सरकार गठन गर्न पायो र चलाउन पाएर 5 वर्षभित्रमा कायापलट हुने गरी, जनतालाई फिल हुने गरी, महसुस हुने गरी काम गर्न सकिनछु भने मैले यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु म, है। हो, एक पैसा भ्रष्टाचार हुँदैन है। खबरदार, मसँग तपाईँको चाहिँ नि यही हो मौकामा चौका हानौँ भनेर आउनुभएको छ भने यहाँ पनि तपाईँहरू गइहाल्नुहोस् है, तपाईँहरू गइहाल्नुहोस्। भ्रष्टाचार गर्न पाउँछु, यही हो अवसर भनेर आउनुभएको छ भने म कसैलाई छोड्नेवाला छैन। म आफू 1 रुपियाँ त धेरै हुन्छ, 1 रुपियाँमा 1 पैसा मात्रै पनि, 1 पैसा, 1 रुपियाँमा त 100 पैसा हुन्छ, 1 पैसा मात्रै पनि भ्रष्टाचार गरेछु, भ्रष्टाचार गरेको कमिसन खाएको, घुस खाएछु र त्यो गरेको पैसा मेरो मुखमा परेको दिन त्यहीँ मेरो मरण होस् है। साल्पा सिलिचुङमा कसम खाएको मान्छे, पाथीभरामा कसम खाएको मान्छे छु, पशुपतिनाथको स्वयम्भूको कसम खाएर भन्छु, त्यति शुद्ध मान्छे हो हर्क साम्पाङ है, त्यति निष्कलङ्क र निष्खोट मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले मलाई मौका दिनुभयो भने म यो देशलाई कसरी बचाउँदो रहेछु र कसरी बनाउँदो रहेछु भन्ने कुरा म देखाउँछु। मलाई काम गर्नका लागि बजेट चाहिँदैन। उदाहरण मैले यो गफ गरेको होइन, धरान आएर हेर्दा हुन्छ। बिना पैसाको 1 अर्बभन्दा धेरैको सम्पत्ति जोडिदिएको मान्छे हो म है। किनभने मलाई थाहा छ स्रोत भनेको शक्ति भनेको सबै जनता हो है। वर्षौँ वर्ष 4 वर्षसम्म यो देश बनोस् भनेर फाटेको लुगा लगाएर कठोर श्रम गर्ने श्रमदाता हो म है। यस्तो खालको नेतृत्व यो देशले पायो भने तपाईँ कल्पना गर्न सक्नुहुन्छ। तमाम किसानहरूको देश दिन आउनेछ, तमाम मजदुरहरूको दिन आउनेछ है। म मुखले बोल्ने मान्छे होइन, आत्मा बोल्ने मान्छे हो। मलाई कसैले यस्तो भन् भनेर भन्नेवाला मान्छे होइन म है। कसैले त चुप लाग भन्दा चुप लाग्ने मान्छे पनि होइन म फेरि है। म यो देशलाई सत्यवादी देश बनाउन चाहन्छु। हामी यो देशमा चाहिँ के रहेछौँ भने झुटो कुरा बोलिदिनु पर्ने, साँचो कुरा बोल्यो भने आफ्नै परिवार पनि रिसाउने है। अनि साँचो बोल्ने सज्जन मान्छेहरू डराउने बोल्नलाई, अनि 1000 जना मान्छे बस्ने ठाउँमा एकजना फटाले बोलेर उसले शासन गरिराख्ने, बाँकीको 999 जना चुपो लागेर सहिराख्ने। अब सहनु हुँदैन। म बोल्न सिकाउँछु तपाईँलाई है, बोल्न पाउनुपर्छ तपाईँले, नेपालले बोल्न पाउनुपर्छ। जब सबै नेपाली बोल्छ अनि त्यसलाई माटो बोलेको मान्नुपर्छ। यो देशको माटो बोल्छ, अब यो देशको ढुङ्गा बोल्छ, यो देश बोल्छ कि बोल्दैन, यो देश उठ्छ कि उठ्दैन? त्यो देश उठाउने अभियानमा म यहाँहरू सबैजनालाई आबद्ध भइदिनका लागि अनुरोध गर्न चाहन्छु। अब हामी सबैजनाले जहाँ हामी बसिरहेका छौँ, उभिरहेका छौँ, त्यहाँको माटो छोइदिनुहोस् प्लिज। हामी माटोलाई अब वचन दिन्छौँ। माटोलाई वचन दिउँ त?
यसलाई शपथ भन्दैन, फेरि हाम्रो त त्यो पनि फरक छ। नेता पनि छैन, कार्यकर्ता पनि छैन, शपथ पनि भन्दैन, माटोलाई वचन भन्छ। यो देशलाई हामीले वचन दियौँ, सबै युवालाई भनौँ त दियौँ। त्यसो भने तपाईँले चाहिँ नि आफू उभिएको ठाउँको माटो छोइदिनुहोस् प्लिज। अब हामी माटोलाई वचन दिन्छौँ, एउटा गीतमा छमछमी नाच्छौँ, सबैजनासँग म फोटो पनि खिच्छु है। तपाईँसँग अँगालो मारेर फोटो खिच्न मन छ मलाई है। धन्यवाद। सबैजनाले आफूले आफू उभिएको ठाउँको माटो छुनुभयो, दाहिने हातले छोइदिनुहोस् त प्लिज सबैले। धन्यवाद। अब त्यो दाहिने हात तपाईँको मुठी कसेर देब्रे छातीमाथि राख्नुहोस्। त्यो तपाईँको मुटुले के भन्दैछ? हो, त्यो तपाईँको मुटुले मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भनिरहेको छ भन्ने मलाई लाग्छ। हो हो, त्यो मुटुलाई साक्षी राखेर, त्यो मुटु जुन मुटु तपाईँ बाँचुन्जेलसम्म तपाईँसँगै धड्किरहन्छ, तपाईँसँगै बाँचिरहन्छ, त्यो मुटुलाई साक्षी राखेर यो देशलाई वचन दिनुहोस् तपाईँले आज। हुन्छ? मलाई होइन, मलाई चाहिँदैन तपाईँको वचन, तपाईँको वचन चाहिन्छ यो देशलाई, यो राष्ट्रलाई। तपाईँ तयार हो? ल, म जे भन्छु त्यही भन्नुहोस् है। ल, म अलिक साह्रो भन्नु होला, म आफ्नो नाम भनिदिनुहोस् सबैले। यो देशको माटो छोएर यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको सदस्य बनेर विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै, सबैले भन्नुहोला, अरूलाई पनि लाग्न लगाउँदै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा आएको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा इमान्दार देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको समुचित र सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदानको अभियान सञ्चालन गर्नुपर्दछ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै सदैव श्रम र श्रमदानको महाअभियानमा, उत्पादन र निर्माणको महाअभियानमा लागिरहनेछु। उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। यहाँहरू सबैजनालाई धन्यवाद छ मेरो कुरा।